दर्शकवृन्द नमस्कार। आज हामी पूर्वी नेपालको सोलुखुम्बु जिल्लामा आजसम्म लुकेरै रहेको एउटा यस्तो ठाउँ जाँदैछौँ जुन हेर्दा मात्रै पनि हामी मानव जातिले कल्पना गर्ने स्वर्ग नै हो भन्दा फरक नपर्ला। घना जङ्गलको बीचमा रहेको यो ठाउँ पुग्दा कुनै छुट्टै संसारमा पुगेको महसुस हुन्छ। सोलुखुम्बु जिल्लामा पनि यस्तो ठाउँ छ र भनेर कतिपयलाई जानकारी पनि नहुन सक्छ। आज हामी यही लुकेरै रहेको स्वर्गसम्म पुगेर यहाँका मानिसहरूसँग सुख दुःखका कुराकानीहरू पनि गर्नेछौँ। साथै यहाँ रहेका महत्त्वपूर्ण र रोचक ठाउँहरूको पनि अवलोकन गर्नेछौँ। दर्शकवृन्द, सुन्दा अचम्म लाग्ला, तर जङ्गलभित्र लुकेको यो छुट्टै संसारमा हजारौं मान्छेहरू बस्ने गर्नुहुँदो रहेछ। यहाँ नेपालका मात्र नभएर तिब्बतका समेत धेरै मानिसहरू बस्नुहुँदो रहेछ। दर्शकवृन्द, यस्तो विकट ठाउँमा यति धेरै मान्छेहरू किन र कसरी बस्नुहुन्छ त? आज हामी यस बारेमा पनि यहाँका मानिसहरूसँगै प्रत्यक्ष कुराकानीहरू पनि गर्नेछौँ। आजको भिडियो सधैँभन्दा पृथक छ। नयाँ ठाउँको यात्रा केही रोचक र केही जानकारीमूलक पनि रहेको छ। त्यसैले पनि भिडियोलाई अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै लाइक गरी सेयर पनि गरिदिनु होला है त।
दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा गुड मर्निङ अनि फेरि पनि नमस्कार। हामी यतिखेर चाहिँ यो सोलुखुम्बु जिल्लाको सदरमुकाम सल्लेरी बजारमा रहेका छौँ। सल्लेरी बजार सोलुखुम्बु जिल्लाको सदरमुकाम निकै सुन्दर छ। वारिपारीबाट देखिएका विभिन्न डाँडाकाँडा अनि गाउँ बस्तीहरूको दृश्यहरू पनि निकै सुन्दर देखिरहेको छ। अनि तल सोलु खोला बहिरहेको दृश्य देख्न सकिन्छ। केही माथि फाप्लु बजार पनि रहेको छ, जहाँ फाप्लु विमानस्थल पनि रहेको छ। र सोलुखुम्बु जिल्लामा चाहिँ खास गरी चारवटा विमानस्थलहरू छन्, तीमध्ये फाप्लु पनि एक पर्दछ। र अब चाहिँ हामी हाम्रो यात्रामा अगाडि बढ्न लागिरहेछौँ। आज बिहानै मौसम केही खुलिरहेको छ। यहाँबाट नुम्बुर, कार्यालय र खरसाङ हिमालहरू चाहिँ आँखै अगाडि नजिकै देखिन्थे, तर ती दृश्य चाहिँ देखिरहेका छैनन्। त्यही पनि बजार वरिपरिको दृश्यहरू चाहिँ केही खुलिरहेको अवस्था छ। र अब चाहिँ हामी बिहानै हाम्रो गन्तव्यतर्फ नै लाग्दैछौँ।
सोलुखुम्बु जिल्लाको सदरमुकाम सल्लेरी बजारबाट अब हामी हाम्रो गन्तव्यतर्फ नै लाग्दैछौँ। सोलुखुम्बु जिल्ला विश्वको सबैभन्दा उच्च शिखर सगरमाथा भएको जिल्ला, चारैतिर हिमालै हिमालले ढाकिएको जिल्ला र यसैको सदरमुकाम सल्लेरी बजार वास्तवमै सुन्दर पनि रहेको छ। अनि यति बेलाको समय चारैतिर हरियाली दृश्यहरूले अझ सुनमा सुगन्ध थपे जस्तो रमाइलो देखिरहेको छ। हामी सल्लेरी बजारको दृश्यहरू अवलोकन गर्दै गर्दै अगाडि नै बढिरहेका छौँ। अब चाहिँ हामी सल्लेरी बजारलाई छोडेर फाप्लु बजार क्षेत्रतर्फ प्रवेश गर्दैछौँ। सल्लेरी बजार र फाप्लु बजार चाहिँ नजिक नजिकै दूरीमा रहेका छन्। सल्लेरी बजारबाट करिब 2 किलोमिटरको दूरीमै फाप्लु बजार पुग्न सकिन्छ। हामी फाप्लु बजारतर्फ नै अगाडि बढिरहेका छौँ। यतापट्टि बाटो पनि पिच नै रहेको छ। हामी यतिखेर चाहिँ यो फाप्लु विमानस्थलको परिसरमा प्रवेश गरिसकेका छौँ। सोलुखुम्बु जिल्लामा जम्मा चारवटा विमानस्थलहरू रहेका छन्। तीमध्ये फाप्लु विमानस्थल पनि एउटा महत्त्वपूर्ण विमानस्थल रहेको छ। सोलुखुम्बु जिल्ला चाहिँ नेपालको सबैभन्दा धेरै विमानस्थल भएको जिल्ला पनि हो, जसमा चारवटा विमानस्थलहरू रहेका छन्। तिनीहरूको नाम पनि जानकारी गराउनु पर्दा यो फाप्लु विमानस्थल, त्यसैगरी लुक्ला विमानस्थल जसलाई विश्वकै सबैभन्दा खतरनाक विमानस्थलको रूपमा पनि लिने गरिन्छ, त्यसैगरी स्याङबोचे विमानस्थल, त्यसैगरी कागेल विमानस्थल गरी चारवटा विमानस्थलहरू रहेका छन् भने दुईवटा विमानस्थल यो फाप्लु र लुक्ला विमानस्थल चाहिँ सञ्चालनमा रहेका छन्। कागेल र स्याङबोचे चाहिँ सञ्चालनमा छैनन्।
अब चाहिँ यहाँबाट हामी यो पिच रोडलाई छोडेर अफ रोडतर्फ लाग्दैछौँ। यहाँबाट हामी अब सोलुखुम्बु जिल्लामा लुकेरै रहेका विभिन्न गाउँ बस्तीहरूको दृश्यहरू पनि अवलोकन गर्दै जानेछौँ। अब हामी लगभग सोलु खोलाको किनारै किनारको यात्रा गर्दै अगाडि बढ्नुपर्ने रहेछ। हामी अब अफ रोड बाटोको यात्रा गर्दै अगाडि नै बढिरहेका छौँ। अहिले चाहिँ हामी यो सोलु खोलाको किनारमै आइसकेका छौँ। यतापट्टि खोलाको किनारमा छेउछाउमा गाउँ बस्तीहरू पनि रहेका छन्। घरहरू सुन्दर किसिमका छन्। प्राय यतापट्टिका घरहरूमा झ्यालढोकाहरू चाहिँ प्रशस्तै रहेको देख्न सकिन्छ। अब हामी छुट्टै प्रकृति र छुट्टै परिवेश पनि प्रवेश गर्दैछौँ। केही अगाडि विशाल पहाडका श्रृङ्खलाहरू अनि घना जङ्गलहरू पनि देखिरहेको छ। यतापट्टिको दृश्य वास्तवमै सुन्दर पनि रहेको छ। यो चाहिँ सोलुखुम्बु जिल्लाको सोलु दुधकुण्ड नगरपालिका क्षेत्रकै दृश्यहरू रहेको छ।
हामी यसरी यात्रा गरिरहेका छौँ दर्शकवृन्द। यात्रा रमाइलो भइरहेको छ। सुन्दर ठाउँमा आइसकेपछि बाटो अप्ठ्यारो भए पनि यात्रा गर्न चाहिँ आनन्द लाग्छ। खोलाको छेउैमा छ बाटो, तर त्यति अप्ठ्यारो पनि छैन। यसरी हामी अगाडि बढिरहेका छौँ।
सोलु खोलाको किनारै किनार हामी यतिखेर चाहिँ यो बेनी भन्ने गाउँमा आइसकेका छौँ। यहाँनिर चाहिँ सोलु खोला हाइड्रो पावरको ड्याम पनि रहेको छ। केही अगाडिबाट हामी त्यो दृश्य पनि अवलोकन गर्नेछौँ। हाम्रो आँखै अगाडि अग्ला अग्ला पहाडका श्रृङ्खलाहरू छन्। अझै अगाडि हिमालका श्रृङ्खलाहरू पनि रहेका थिए, तर हिमाल चाहिँ अहिले मौसम धुम्मिएकोले देख्न सकिरहेका छैनौँ। जे होस् तल तलका गाउँ बस्ती अनि रमाइला डाँडाकाँडाहरू चाहिँ देखिरहेका छन्। हामी यी दृश्यहरू अवलोकन गर्दै अगाडि नै बढिरहेका छौँ।
अहिले चाहिँ हामी यो बेनी भन्ने स्थानमा आइसकेका छौँ। यहाँ सोलु खोला जलविद्युत आयोजनाको ड्याम निर्माण भएको दृश्य देख्न सकिन्छ। ड्याम त्यति धेरै ठुलो चाहिँ छैन र दुईतर्फबाट खोलाहरू बगेका छन्। यतापट्टिको खोलालाई चाहिँ सोलु खोला भनिन्छ र यो खोलालाई चाहिँ के भनिन्छ थाहा छैन। यहाँबाट हामी यो खोलाको पुल तरेर अब अगाडि बढ्दैछौँ सोलु खोलाको किनारै किनार। र अब आउने दृश्य चाहिँ दर्शकवृन्द अत्यन्तै सुन्दर हुनेवाला छ। हामी छुट्टै क्षेत्र प्रवेश गर्छौँ, छुट्टै गाउँ, प्राय कोही मान्छेहरू नपुगेको गाउँ पनि हो। खास गरी धेरै ठुल्ठुलो युट्युबमा भिडियोहरू प्रसारण भएको छैन हामी जान लागेको गाउँ चाहिँ। त्यही भएर पनि एकदम नयाँ ठाउँ नयाँ गाउँको यात्रामा छौँ। भिडियो अब रमाइलो हुनेवाला छ, अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनु होला।
बेनीबाट अगाडि बढेपछि हामी छुट्टै प्रकृति र छुट्टै परिवेशमा प्रवेश गर्यौँ। यतापट्टिको दृश्य वास्तवमै सुन्दर रहेछ। हामी यिनै रमाइला दृश्यहरू हेर्दै अगाडि बढिरहेका छौँ। केही अगाडि गाउँ बस्तीहरू पनि देखिरहेका छन्। हामी तिनै गाउँ बस्तीहरू पनि छिचोल्दै अगाडि बढ्नेछौँ। यतापट्टिको बाटो अफरोड भए पनि त्यति अप्ठ्यारो चाहिँ छैन रहेछ। त्यसैले पनि हामीलाई यात्रा गर्न सहजै भइरहेको छ। अहिले चाहिँ हामी यो नाजिङ भन्ने गाउँमा प्रवेश गरिसकेका छौँ। यतापट्टि गाउँ निकै रमाइलो देखिरहेको छ भने माथितर्फ गुम्बा पनि देखिरहेको छ। यो क्षेत्र चाहिँ प्राय शेर्पा समुदायहरूको बस्ती भएको क्षेत्र रहेछ। त्यसैगरी पारिपट्टि पनि एउटा गाउँ देखिरहेको छ, जुन गाउँ अझै धेरै सुन्दर रहेको देख्न सकिन्छ। हामी त्यो गाउँको दृश्यहरू पनि अवलोकन गर्दै त्यसबारेमा जानकारी पनि लिँदै जानेछौँ। यो नाजिङ गाउँमा चाहिँ खास गरी शेर्पा समुदायहरूकै बस्ती रहेको कुरा स्थानीयहरूबाट पनि बुझ्न सकिन्छ। र यो नाजिङ गाउँमा चाहिँ किवी खेती गरिएको दृश्यहरू पनि देख्न सकिन्छ। गाउँ पातलो छ तर साह्रै रमाइलो छ। पारिपट्टि जङ्गल देखिरहेको छ अनि अझै परतर्फ हेर्दा एउटा छुट्टै गाउँ पनि देखिरहेको छ। हामी त्यो गाउँ पनि हेर्दै जानेछौँ। हामीले नाजिङ गाउँको दृश्यहरू केही बेर अवलोकन गर्यौँ र अगाडि नै बढिरहेका छौँ। यहाँबाट पारिपट्टि हेर्दा अर्को एउटा सुन्दर गाउँ देखिरहेको छ जहाँ सुन्दर घरहरू रहेका छन्। यस्तो गाउँहरू देखेपछि चाहिँ मलाई हेरिरहँ जस्तो पनि लाग्छ। खास गरी म गाउँ प्रेमी नै भएको कारणले होला यस्ता गाउँहरू चाहिँ मलाई ज्यादै मनपर्छ। यो गाउँलाई चाहिँ सालाबेसी भनिँदो रहेछ र यहाँ पनि प्राय शेर्पा जातिहरूकै बस्ती रहेको कुरा पनि हामीले स्थानीयहरूबाट बुझ्यौँ। गाउँ वास्तवमै राम्रो छ। अब यहाँबाट अझै अगाडि बढेपछि अझै सुन्दर गाउँहरू पनि देखिन्छन् अरे। अब हामी हिमालयको श्रृङ्खलाको छेउछाउ पनि प्रवेश गरिसकेका छौँ, त्यसैले पनि अब अगाडि आउने दृश्य अझै सुन्दर र अझै रोचक हुनेछन्। भिडियोलाई अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनु होला। हामी छुट्टै संसार प्रवेश गर्नेछौँ आज। कस्तो छ त त्यो ठाउँ चाहिँ तपाईहरुलाई हामी त्यो ठाउँको दृश्य पनि प्रस्तुत गर्ने नै छौँ।
हामी नाजिङ गाउँबाट केही बेर अगाडि बढेर यहाँनिर एउटा सुन्दर भ्यू पोइन्टमा आयौँ। यहाँबाट पारिपट्टि माथि पहाडको बीच भागमा एउटा सुन्दर गुम्बा पनि देखिरहेको छ। त्यो गुम्बा कुन हो भन्ने कुरा त हामीलाई थाहा छैन, तर एकदमै अद्भुत ठाउँमा एकदमै सुन्दर गुम्बा देखिरहेको छ। माथि विशाल पहाड छ, पहाडको फेदमा मध्य भागमा गुम्बा छ। अनि यतापट्टि सालाबेसी वरिपरिका बस्तीहरू पनि सुन्दर देखिरहेका छन्। अझ मौसम खुलिरहेको छैन, माथि माथि मध्य भागतिर मात्रै मौसम खुलेको छ र यी गाउँ बस्तीहरू चाहिँ रमाइला देखिरहेका छन्। भिरमाथिका बस्तीहरू, टिका टिका परेका घरहरू एकदमै रमाइलो छ। यो दृश्य हेर्दै अब हामी अगाडि नै बढ्दैछौँ। यतापट्टिको जङ्गल, खास गरी यो ढ्याङ्ग्रे सल्लाह, गोब्रे सल्लाहहरू एकनासे मान्छेले नै मिलाएर रोपे जस्तो अत्यन्तै सुन्दर छ। यसै वन जङ्गल प्रकृति मलाई चाहिँ धेरै मनपर्छ। यस्तो ठाउँमा आउँदा छुट्टै ऊर्जा प्राप्त हुन्छ, छुट्टै खुसीको पनि महसुस हुन्छ।
सल्लेरी बजारबाट हामी करिब 1 घण्टाको यात्रा पश्चात यो जुनबेसी भन्ने गाउँको नजिकै आइपुग्यौँ। यहाँसम्म आउने बाटो सहजै थियो, बाइकमै यात्रा गरी यो ठाउँमा आइयो भने अब यहाँबाट चाहिँ हामी बाइकलाई यतै थाती राखेर यो सोलु खोला तरेर जुनबेसी गाउँको दृश्यहरू अवलोकन गर्न जाँदैछौँ। जुनबेसी गाउँ पनि एउटा सुन्दर क्षेत्र रहेको रहेछ। हामी जुनबेसी गाउँ वरिपरिको दृश्यहरू हेर्छौँ, यहाँका स्थानीयहरूसँग केही सुख दुःखका कुराकानीहरू गर्छौँ। त्यसपछि हामी आजको हाम्रो मुख्य गन्तव्यतर्फ जानेछौँ।
यहाँबाट यसरी बाटो बनाइएको छ, पुरै ढुङ्गा छापेर, एकदमै सहज छ। अब हामी गाउँ क्षेत्र प्रवेश गर्दैछौँ। गाउँ के कस्तो छ, निकै सुन्दर गाउँ हो, सोलुखुम्बुकै सबैभन्दा सुन्दर गाउँ भनेर पनि चिनिन्छ यो गाउँलाई। हिमालको काखैमा बसेको बस्ती र यहाँ चाहिँ होटल होमस्टेहरूको पनि व्यवस्था छ। एकदमै सुन्दर गाउँ र सहजै यात्रा गरेर आउन सकिने गाउँ पनि हो जुनबेसी। हामी गाउँ क्षेत्र नै जाँदैछौँ। गाउँ जाने बाटोमा चाहिँ यसरी पुरै ढुङ्गा छापिएको छ, एकदमै सहज छ बाटो। यहाँनिर चाहिँ टिमुर छ, हेर्नु, यो टिमुर एकदमै राम्रो औषधि र अचारमा खानको लागि पनि एकदमै राम्रो। यो चाहिँ प्राकृतिक यहीँ उम्रेको टिमुर, रातै भएको छ यता। यहाँ परतिर पनि अर्को रुख रहेछ, यस्तो देख्न सकिन्छ। यो लेकाली टिमुर एकदमै राम्रो। दर्शकवृन्द, अहिले चाहिँ हामी यो जुनबेसी गाउँमा आइसकेका छौँ। जुनबेसी सोलुखुम्बु जिल्लाको सोलु दुधकुण्ड नगरपालिका अन्तर्गत पर्ने एउटा निकै सुन्दर पर्यटकीय दृष्टिकोणले पनि अत्यन्तै महत्त्वपूर्ण गाउँ हो र सोलुखुम्बु जिल्लाको भ्रमण गर्न आइसके पश्चात छुटाउनै नहुने गाउँ पनि हो जुनबेसी। अब हामी गाउँ प्रवेश गर्न लागिरहेका छौँ यहाँबाट र यहाँनिर एउटा विशाल मानेको प्रतिमा पनि बनाइएको छ। यो चाहिँ बुद्ध धर्म अवलम्बीहरूको क्षेत्र पनि हो। यहाँ खास गरी शेर्पा समुदायहरूकै बस्ती रहेको कुरा पनि हामीले बुझेका छौँ। अब बस्तीभित्र प्रवेश गरेर यसबारेमा पनि जानकारी गराउने नै छौँ। अब हामी गाउँ प्रवेश गर्दैछौँ। गाउँ एकदमै रमाइलो छ। मलाई चाहिँ परैबाट हेर्दा एकदमै रमाइलो लागिरहेको छ। अब तपाईँहरूलाई कस्तो लागिरहेको छ कमेन्ट गर्न पनि नछुटाउनु होला। र माथि माथि हेर्नु अग्ला अग्ला पहाडहरू, यो हिमालयकै फेदको बस्ती हो, त्यसैले पनि सुन्दर छ। अब यहाँबाट हामी यो गेट बनाइएको छ। यो मानेहरू गुम्बाहरू प्रसिद्ध भएको, धेरै भएको प्रसिद्ध क्षेत्र हो, त्यसैले पनि यहाँनिर यसरी गेट बनाइएको छ। अब यहाँबाट हामी गाउँ प्रवेश गर्दैछौँ। ओम माने पेमे हो। ए बाजे नमस्कार, टिमुर सुकाउनु भएको हो यो?
नमस्कार। हजुर, टिम्बुर।
ओहो, कस्तो मजाले सुकाउनु भएको रहेछ। अनि यो जुनबेसी गाउँ होइन त हजुर?
हजुर, बेसी
अनि यहाँ चाहिँ के छ खास? होमस्टेहरू धेरै, गेस्ट हाउसहरू धेरै जस्तो देखिन्छ।
गेस्ट हाउस मात्रै छ यता।
गेस्ट हाउस मात्रै छ।
हजुर,
यहाँबाट कहाँ जान सकिन्छ? कुनै हिमाल कतै, अब जे होस् यहाँको कुन पोइन्ट जान सकिन्छ यहाँबाट?
यहाँबाट दुधकुण्ड जान सकिन्छ।
दुधकुण्ड जान।
हजुर,
ए, त्यही भएर ट्रेकिङको मानिसहरू यहाँ आउनुहुन्छ प्राय।
आउनुहोस्।
यहाँ गेस्ट हाउस सबै प्राय धेरै गेस्ट हाउस नै रहेको छ।
हजुर,
यो गाउँ एकदमै पुरानो पनि भन्ने सुनियो, कति वर्ष पुरानो गाउँ हो नि?
अब त्यति पुरानो चाहिँ अब मलाई पनि थाहा छैन।
हजुर, थाहा छैन है।
हजुर,
यहाँ प्राय शेर्पाहरूकै बस्ती छ।
यहाँ चाहिँ सबै शेर्पाहरू हो।
कति घर हुनुहुन्छ नि यहाँ?
ए लगभग 40-42 घर।
40 घर हुनुहुन्छ।
हजुर,
सबै 40 घर प्राय शेर्पाको बस्ती।
शेर्पा लामा।
ए, यो चाहिँ सोलु दुधकुण्ड नगरपालिकाभित्रै पर्छ है।
हजुर, सोलु दुधकुण्ड नगरपालिका 2।
अनि थुप्तेन छैलिङ गुम्बा चाहिँ कहाँनिर पर्छ?
थुप्रो गुम्बा चाहिँ त्यहाँबाट माथि जानुपर्छ।
यहाँबाट माथि जानुपर्छ।
हजुर,
यो टिमुर चाहिँ हजुरहरूले व्यावसायिक खेती गर्नुभएको हो कि यही प्राकृतिक रूपमै यो उब्जिएको हो?
आफ्नै बारीको टिमुर हो यो।
आफ्नै बारीको भनेको यहाँ व्यावसायिक रूपमा टिमुर खेती त गर्नुहुन्न?
हजुर, अब अहिलेसम्म चाहिँ व्यवसाय गरेको छैन।
ए, यो चाहिँ अब पाहुनाहरू गेस्टहरू आउँदा अचारहरूमा
हजुर, पाहुनाहरू बाहिरतिर अब अलिअलि अब पठाउने।
यहाँबाट बाहिर पनि पठाउनुहुन्छ?
हजुर
ए, आफन्तहरूलाई पठाउनुहुन्छ, व्यापार चाहिँ गर्नुभएको छैन टिमुरको?
हजुर हजुर, अब व्यापार गरेको छैन।
ए, अनि तपाईँको गेस्ट हाउस पनि रहेछ, कतिको मानिसहरू आउनुहुन्छ नि घुम्न यता
घुम्ने चाहिँ अब उसमा आउँछ अब सिजनमा।
सिजनमा? अब सिजन सुरु हुन लाग्यो नि।
हजुर हजुर, अब असोज कार्तिक मङ्सिरसम्म।
दुधकुण्डमा अस्ति जनै पूर्णिमाको बेला त धेरै मान्छेहरू आउनुभयो होला है।
हजुर, धेरै अब आउनुहुन्छ।
ए, यहाँबाट दुधकुण्ड पुग्न कति दिन लाग्छ पैदल हिँडेर?
यहाँबाट एक दिन यहाँबाट लगातार यहाँबाट गयो भने कति 9 घन्टा 10 घन्टा, उता रिङ्मुबाट हो भने अब 2 दिन लाग्छ।
ए भनेपछि यहाँबाट जाँदा चाहिँ छिटो, तर कतिपय मानिसहरूले थाहा नभएर ताक्सिन्दु निस्केर रिम्बुबाट जानुहुन्छ नि होइन?
हजुर हजुर, अब परबाट हो भने चाहिँ अब
2 दिन लाग्छ।
होटल प्रशस्त छ।
हजुर, यताबाट चाहिँ होटलहरू छैन माथि जाँदा?
यहाँबाट चाहिँ होटल छैन। यहाँबाट जानु पऱ्यो भने अब प्याक लन्चहरू बोक्नु पर्छ, सबै खाजाहरू पानी।
ए, तर 9 घन्टामा पुग्छ।
9 घन्टा 10 घन्टा हिँड्नेमा भर पर्छ।
ए ए हुन्छ। अनि यहाँका मानिसहरूले के गर्नुहुन्छ व्यवसाय? के यो होटलहरू मात्रै हो कि खेतीपाती पनि छ कि?
अब यहाँको मानिसको व्यवसाय भनेको मुख्य चाहिँ अब के हो भने अब कृषि, त्यहाँबाट होटल, त्यहाँबाट पशुपालन।
हजुर हजुर, पशुपालन, पशुपालनमा के चौरीहरू?
अब यहाँ चाहिँ गरेर अलि माथिल्लो अब लेकको चाहिँ पशुपालन गर्छ।
ए, अनि चौरीहरू चाहिँ अलिक माथि माथि लेकतिर गर्नुहुन्छ, यहाँ चाहिँ खेतीपाती।
हजुर, यहाँ चाहिँ खेतीपाती आलु, गहुँ, मकै।
खेतीपातीमा चाहिँ के के हुन्छ? ए, आलु, गहुँ, मकै हुन्छ।
हजुर, मरिङ।
ए हुन्छ। अनि अब तपाईँसँग गफ त गरिहाल्यो, अब तपाईँको नाम पनि भनिदिनु न।
मेरो नाम चाहिँ बहादुरे लामा।
बहादुर लामा।
बहादुरे।
बहादुरे लामा।
हजुर,
तपाईँको गेस्ट हाउसमा पाहुनाहरू आउँदा कतिजनासम्म बस्न सक्ने क्षमता छ त्यो पनि भनिदिनु।
ए मेरो घरमा प्रायः जस्तो पाहुना आयो भने अब चाहिँ अब कुइरे हो भने 20-25 जना अट्छ, अनि नेपाली हो भने 40-50 जना।
हजुर, नेपाली 40-50 जना अट्छ।
हजुर,
तपाईँको होटलको नाम पनि भनिदिनु।
मेरो होटलको नाम चाहिँ पल्लोपट्टि जुनबेसी भ्याली गेस्ट हाउस।
ए ल, यहाँनिर आउन सक्नुहुन्छ है। जुनबेसी तपाईँहरू आउँदै हुनुहुन्छ भने Junbesi valley guest house and restaurant यहाँ छ। यहाँ फोन नम्बर पनि छ बहादुरे लामा दाईको, तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो मैले विज्ञापनको लागि होइन, एकदमै उहाँसँग गफ गरियो, त्यही भएर यो जानकारी गराइदिएको छु।
हामीले जुनबेसी गाउँको बारेमा स्थानीयहरूबाट केही जानकारीहरू पनि लिइसकेका छौँ। सगरमाथाको प्रवेशद्वारको रूपमा चिनिने सोलुखुम्बु जिल्लाको जुनबेसी एउटा सुन्दर शेर्पा गाउँ रहेको रहेछ। यो सगरमाथा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्दो रहेछ। यो सगरमाथा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्दो रहेछ। जुनबेसी समुद्री सतहबाट 2700 मिटरको उचाइमा अवस्थित यो विशेष गरी ट्रेकिङ रुटमा पर्ने भएकोले पनि पर्यटकहरूका लागि निकै महत्त्वपूर्ण विश्राम स्थलको रूपमा पनि रहेको रहेछ। यहाँबाट मौसम खुलेको समयमा विभिन्न हिमालका श्रृङ्खलाहरू, शेर्पा गाउँहरूको मनोरम दृश्यहरू पनि देख्न सकिन्छ। जुनबेसीबाट सगरमाथा आधार शिविर जाने पर्यटकहरू पनि यहाँ आएर बस्ने गर्दछन् र यहीँबाट यात्रा सुरु पनि गर्ने गर्दछन्। जुनबेसीमा खास गरी शेर्पा संस्कृति र बौद्ध धर्मको गहिरो प्रभाव रहेको पाइन्छ। यहाँको जीवनशैली, वेशभूषा र परम्पराले शेर्पा समुदायहरूको पहिचान झझल्काउँछ। यस गाउँमा केही महत्त्वपूर्ण गुम्बाहरू र बौद्ध स्तूपहरू पनि रहेको देख्न सकिन्छ, जसमध्ये जुनबेसी गुम्बा यहाँको प्रख्यात पनि रहेको छ। जुनबेसी वरपरको प्राकृतिक वातावरण वास्तवमै सुन्दर, स्वच्छ र शान्त पनि रहेको छ। यहाँ घना जङ्गलहरू प्रशस्तै रहेका छन् भने जडीबुटीहरू र अनेकौं प्रकारका चराचुरुङ्गीहरू पनि यहाँ बास बस्ने गर्दछन्। वसन्त ऋतुको समयमा यहाँ फुलेका लाली गुराँसका फुलहरूले मानिसहरूलाई मक्खै बनाउने गर्दछन्। गाउँको नजिकै बगिरहेको खोला र वरिपरिका प्राकृतिक सुन्दरताहरूले यो स्थानको भ्रमण गर्न आउने जो कोहीको मन जित्ने गर्दछन्। जुनबेसी गाउँबाट नुम्बुर हिमाल लगायतका अन्य विभिन्न हिमालको श्रृङ्खलाहरू पनि अवलोकन गर्न सकिन्थ्यो, तर आज चाहिँ मौसम प्रतिकूल बन्दिनाले हामीले यो दृश्यहरू चाहिँ अवलोकन गर्न सकिरहेका छैनौँ। र अब चाहिँ हामी जुनबेसी गाउँको दृश्यहरू हेरिसकेर अगाडि नै बढ्दैछौँ। अब हामी यो सोलुखुम्बु जिल्लामा लुकेरै रहेको एउटा छुट्टै संसार भएको क्षेत्रतर्फ जाँदैछौँ। अब के कस्तो रहेको छ त त्यो ठाउँ चाहिँ हामी त्यहीँ पुगेर तपाईँहरूमा सम्पूर्ण दृश्य र जानकारी पनि दिने नै छौँ। भिडियोलाई अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनु होला। जुनबेसी गाउँको दृश्यहरूलाई निकै बेर अवलोकन गरेर हामी अगाडि नै बढिरहेका छौँ। यतापट्टि चाहिँ बाटो पनि ढलान गरिएको सहज रहेको छ। हुन त सल्लेरी बजारबाट यहाँसम्म आइपुग्दा पनि बाटो अप्ठ्यारो कतै पनि थिएन, सहजै बाटोको यात्रा गर्दै यहाँसम्म आइयो। अब जति अगाडि बढ्दै जान्छौँ त्यति रमाइलो दृश्यहरू पनि देखिन सुरु भइसकेका छन्। यतापट्टि प्राय धेरैजसो सल्लै सल्लाहको जङ्गल पनि रहेको देख्न सकिन्छ। अब हामी यही घना जङ्गल कटेर एउटा छुट्टै संसार प्रवेश गर्नेछौँ, जहाँ गुम्बै गुम्बाहरू रहेको एउटा छुट्टै संसार नै छ। सोलुखुम्बु जिल्लाको सदरमुकाम सल्लेरी बजारको नजिकै पनि यति अद्भुत र सुन्दर ठाउँ छ भनेर कतिपयलाई थाहा नहुन पनि सक्छ। हुन त हामी पनि यो क्षेत्रमा पहिलो पटक नै प्रवेश गर्दैछौँ, तर यो ठाउँ चाहिँ साँच्चै नै अद्भुत, सुन्दर र रोचक पनि रहेको रहेछ। अब हामी त्यहीँ पुगेर प्रत्यक्ष त्यहाँका स्थानीयहरूसँग सुख दुःखका कुराकानीहरू गर्नेछौँ भने त्यहाँको सुन्दर दृश्यहरू पनि तपाईँहरूमाझ प्रस्तुत गर्ने नै छौँ।
दर्शकवृन्द, अहिले चाहिँ हामी यो सोलुखुम्बु जिल्लाकै सबैभन्दा ठुलो गुम्बा थुप्तेन छैलिङ गुम्बाको परिसरमा आइसकेका छौँ। यहाँभित्र अब प्रवेश गरेर हामी छुट्टै संसार प्रवेश गर्दैछौँ। स्वर्गमै पसेको महसुस हुन्छ यहाँबाट अगाडि प्रवेश गरेपछि। तल विशाल जङ्गल कटेर हामी यहाँ आयौँ र यो गेटबाट अब हामी गुम्बा परिसरमा प्रवेश गर्छौँ र गुम्बाको बारेमा जानकारीहरू पनि लिनेछौँ यहाँका लामाज्यूहरूबाट र गुम्बाको सुन्दर दृश्यहरू अवलोकन गर्नका साथै यहाँको ऐतिहासिक महत्त्वको बारेमा पनि र यो गुम्बा चाहिँ खास गरी चाइनाबाट लामाज्यूहरू आएर बनाउनु भएको भन्ने पनि यसको भनाइरहेको छ। अब के कस्तो छ सबै कुराहरू हामी गुम्बाभित्र प्रवेश गरेरै बुझ्नेछौँ। र यो चाहिँ सोलुखुम्बु आइसकेपछि छुट्याउनै नहुने ठाउँ पनि हो घुम्नको लागि र यति महत्त्वपूर्ण, यति प्रसिद्ध पनि छ।
अनि तपाईहरुले अगाडि दृश्यमा पनि देखिहाल्नुभयो गाउँ बस्तीहरू, बाटो कति सहज थियो, कति रमाइला गाउँ बस्तीहरू हेर्दै हेर्दै हामी आयौँ। र अब हामी गुम्बा परिसर प्रवेश गर्दैछौँ। गुम्बा परिसरमा विशाल गेट छ। माथि अब सबै गुम्बाकै परिसरका विभिन्न ट्रस्टहरू, विभिन्न भवनहरू र गुम्बाहरू रहेका छन्। अब हामी भित्र प्रवेश गऱ्यौँ। यहाँबाट यति रमाइलो छ। यो 2900 मिटरको उचाइमा अवस्थित ठाउँ रहेछ र अब हामी यो स्वर्ग प्रवेश गऱ्यौँ भनेर भन्न सकिन्छ। यति रमाइलो क्षेत्र छ, सबै जङ्गलै जङ्गल, बिचमा यस्तो राम्रो ठाउँ छ। यसरी हामी अगाडि बढ्दैछौँ। बाइकमै माथिसम्म पनि जान सकिन्छ, तर यति रमाइलो दृश्य तपाईहरुमाझ पनि प्रस्तुत गर्दै जाउँ भनेर हामी पैदल यात्रा गरेर अगाडि बढिरहेका छौँ। यतापट्टि चाहिँ यहाँ विद्यार्थीहरू पनि अध्ययन गर्ने गर्नुहुँदो रहेछ सायद। यहाँ नुहाई धुवाई सफा सुग्घर गर्ने कार्यक्रम भइरहेको देखिन्छ। कपाल काटिँदै गरेको अवस्था छ विद्यार्थीहरूलाई। यहाँनिर चाहिँ यो मानेहरूमा घन्टीहरू पानीले आफै घुमाइरहेको छ माथिदेखि, यस्तो रमाइलो छ। हामी चाहिँ यसरी थुप्तेन छोइलिङ गुम्बा परिसरमा प्रवेश गरेर अगाडि बढ्दैछौँ। अब माथि गुम्बा भित्रको दृश्यहरू पनि अवलोकन गर्नेछौँ, गुम्बाको इतिहासको बारेमा पनि जानकारी लिनेछौँ, यहाँको सुन्दर दृश्य पनि अवलोकन गर्ने नै छौँ। 2900 मिटरको हाइटमा रहेछ यो ठाउँ, एकदमै रमाइलो, चारैतिर जङ्गलै जङ्गल, बिचमा छुट्टै संसार प्रवेश गरेको महसुस भइरहेको छ। अब हामी यताबाट गुम्बा परिसर परिक्रमा गर्न जाँदैछौँ। हामी यतिखेर चाहिँ यो थुप्तेन छोइलिङ गुम्बाको परिसरमा छौँ र यतिखेर हामीसँग लामा गुरु हुनुहुन्छ। गुम्बाको बारेमा हामीलाई उहाँले महत्त्वपूर्ण जानकारीहरू दिँदै हुनुहुन्छ। सर्वप्रथम हजुरलाई नमस्कार, टाँसीदेले।
ए
हजुरको अलिकति परिचय बताइदिनु न।
हजुर, मेरो परिचय भन्दाखेरि चाहिँ मेरो नाम चाहिँ के अरे धार्मिक नाम चाहिँ ङावाङ ल्हुन्टुप लामा हो। म चाहिँ सानैदेखि यस गुम्बामा प्रवेश गरेको हो, 11-12 वर्षदेखि नै हो। अनि त्यही हो हजुर।
यो थुप्तेन छोइलिङ गुम्बा भनिन्छ, यो सोलुखुम्बु जिल्लाकै प्रसिद्ध गुम्बा पनि रहेको छ र सोलुखुम्बु जिल्लाकै ठुलो गुम्बाको रूपमा पनि रहेको छ। यो गुम्बाको स्थापना चाहिँ कहिले भएको थियो?
हजुर, अब यो गुम्बाको स्थापना भन्दाखेरि अब किनभने हाम्रो गुरुले, मूल गुरुले सन् 1967 मा स्थापना गर्नुभएको हो यो गुम्बा। अनि त्यसपछि अब यो ठाउँ चाहिँ विशेष गरेर गुरुले धेरै नै के अरे महत्त्वपूर्ण ठाउँ देख्नु भएर चाहिँ यस ठाउँमा स्थापना गर्नुभएको। योभन्दा अगाडि विभिन्न ठाउँहरू हेर्नुभएको रहेछ। अनि लास्टमा आएर चाहिँ यो ठाउँ चाहिँ उपयुक्त देख्नु भएर चाहिँ यस ठाउँमा गुम्बा स्थापना गर्नुभएको। हजुर
अनि बुद्ध धर्मका पनि विभिन्न सम्प्रदायहरू हुन्छन्। हजुरहरूको यो परिसर र यो गुम्बा चाहिँ कुन सम्प्रदाय अन्तर्गत पर्छ अनि यहाँ कुन कुन गुरुहरूको अब बुद्धहरूको प्रतिमाहरू छ, त्यस विषयमा अलिकति जानकारी गराइदिनु।
हजुर हजुर। अब भन्दाखेरि चाहिँ हाम्रो अब चारवटा सम्प्रदाय भन्छ हाम्रो के अरे बुद्धिस्टमा होइन, यो चाहिँ त्यसमध्ये हाम्रो यो निङमा सम्प्रदायमा पर्छ।
हजुर
निङमा सम्प्रदाय भनेर चाहिँ अब हाम्रो उहाँको मूल गुरु चाहिँ गुरु रिम्पोछे नै हुनुहुन्छ उहाँ।
हजुर,
अनि अब के अरे भगवान् बुद्ध त अब जुनसुकै अब जुन के अरे सम्प्रदायले पनि मान्ने भएर मुख्य उहाँ नै हुन्छ।
मान्ने हजुर।
अनि त्यसपछि अब विभिन्न किसिमको के अरे गुरुहरूको मूर्ति प्रतिमा हुन्छ
यहाँ गुम्बामा मेन चाहिँ गुरु रिम्पोछेकै प्रतिमा मेन हुनुहुन्छ, प्रमुखमा हुनुहुन्छ।
प्रमुखमा। हजुर हजुर
हजुर, गुम्बा परिसर एकदमै राम्रो रहेछ, एकदमै रमाइलो, अलिकति हाइटको क्षेत्रमा पनि बिचमा वरिपरि सबै जङ्गल होइन।
हजुर
यहाँ आउँदाखेरि छुट्टै आनन्दको महसुस पनि भयो, जुन म आफू स्वयंले पनि भोगेँ होइन।
हजुर
यो क्षेत्रमा पर्यटकहरू अथवा धार्मिक पर्यटकहरू कतिको आउने गर्नुहुन्छ?
हजुर हजुरले भन्नुभएको छ यस ठाउँमा चाहिँ जुनसुकै अब हाम्रो जुनसुकै यहाँ के अरे पर्यटक भनौँ, अब यहाँ आउनुहुने सबैले यही महसुस गर्नुहुन्छ क्या, अर्कै दुनियाँमा पुगेको चाहिँ उहाँलाई यसो महसुस हुन्छ भनेर सबैले प्रायः जसोले त्यो भनिराखेको पाउँछ।
हजुर
हाम्रो अब जुन अब यता सोलुखुम्बुकै अब विभिन्न कार्यालयबाट अब सिडिओ साहबहरू भयो, अब विभिन्न के उहाँहरू आउनुहुन्छ नि, उहाँहरूले सबैजनाले नै त्यसै भन्नुहुन्छ।
हजुर,
किनभनेदेखि यो एउटा छुट्टै एउटा उस छ क्या, यो यसमा महत्त्व छुट्टै संसार छुट्टै।
छुट्टै संसार होइन, छुट्टै संसारमा आए जस्तो एकैछिनमा चाहिँ हामी परिवर्तन भए जस्तो महसुस हुने रहेछ कि यहाँ परिवेश गर्ने बित्तिकै, यहाँ यो परिसरमा प्रवेश गर्ने बित्तिकै चाहिँ होइन, एकदमै।
हजुर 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 हजुर, सबै लगभग सबैजना त्यही भनिराख्नु भएको हुन्छ।
हजुर, यहाँबाट यता सोलुखुम्बुको प्रसिद्ध दुधकुण्ड क्षेत्र पनि जान सकिने ट्रेकहरू छ कि कस्तो छ?
हजुर छ हजुर, ठिक छ हजुर, यतै नजिकैबाट छ हजुर, यहीँबाट छ।
यतैबाट जान पनि सकिन्छ। ए, यहाँ आनीहरूको सङ्ख्या पनि धेरै देखियो होइन, कति सङ्ख्यामा आनीहरू हुनुहुन्छ, लामाज्यूहरू कति के कस्तो छ त्यस विषयमा अलिकति जानकारी गराइदिनु।
हजुर, अब यस गुम्बामा चाहिँ अब पहिलादेखि नै, अब पहिला म हामी सानोदेखि यहाँ बस्दाखेरि नै अनि आनीको के अरे जनसङ्ख्या बढी थियो, लगभग यहाँ 300 चान्चुन थियो आनी मात्रै त्यति थियो।
हजुर हजुर,
तर अहिले चाहिँ अब वृद्धहरू अलिकति के अरे के भन्ने अब उहाँहरू
बाहिर गइसक्नुभयो?
वृद्धहरू त बित्नु भएर डेथ भइसकेर चाहिँ अलिकति कम भइरहेको छ।
ए, डेट भइसक्यो। ए
अहिले चाहिँ अब लगभग 250 जना जति आनीहरू मात्रै त्यति हुनुहुन्छ।
आनीहरू चाहिँ, ए भनेपछि यहाँ आनीकै लागि पनि प्रसिद्ध रहेछ गुम्बा भन्न सकियो होइन, धेरै जसो आनीहरू हुनुहुन्छ।
हजुर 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 हजुर, अनि सबैभन्दा बढी भएको यहीँ हो सोलुखुम्बु मध्येमा।
ए हजुर, यो गुम्बा परिसरमा अहिले विद्यार्थीहरू पनि अध्ययन गरिरहेको, अध्यापन गराइराख्नु भएको देखियो, कति विद्यार्थीहरू हुनुहुन्छ नि यहाँ चाहिँ?
हजुर, विद्यार्थी भन्दाखेरि अहिले हाम्रो यो चाहिँ अब यो जुन हाम्रो त्यो स्कुल यो चाहिँ अहिले नयाँ भर्खर नयाँ स्थापना भएको हो।
हजुर,
यसभन्दा अगाडि चाहिँ खास यस्तो स्कुलको पढाइ यस्तो हुँदैन थियो। हामी यस्तो धार्मिक अध्ययन गर्दाखेरि त्यस्तै खुल्ला ठाउँमा यस्तो भवन नभइकन यस्तो ठाउँमा के हामी चाहिँ धार्मिक के अरे अब पढाइहरू हुने गर्थ्यो। हजुर, अनि
अहिले चाहिँ विद्यार्थीहरू यहाँ अध्ययन गर्दै हुनुहुन्छ,
हजुर अहिले विद्यार्थीहरू अध्ययन गरिरहेको छ। हजुर,
कति 100 भन्दा माथि हुनुहुन्छ होला सायद,
विद्यार्थी लगभग 100 जना चाहिँ अहिले चाहिँ।
100 जना।
हजुर,
ए, यो सोलुखुम्बु जिल्लाकै हुनुहुन्छ कि जिल्ला बाहिरको पनि आउनु भएको छ?
यसमा विभिन्न जिल्लाबाट छ, सोलुखुम्बु पनि छ, विभिन्न खोटाङ, भोजपुर भयो, सङ्खुवासभा भयो, बाहिर पनि धेरै छ।
बाहिरी जिल्लाबाट पनि आउनु भएको छ।
हजुर,
यहाँ नेपालको मात्रै लामा गुरुहरू हुनुहुन्छ कि उता तिब्बततिरको पनि हुनुहुन्छ?
यहाँ चाहिँ बढी जस्तो अहिले पहिलाको के अरे अब लामाहरू चाहिँ टिबेटको बढी हुनुहुन्छ, तर अहिले विद्यार्थी सङ्ख्या चाहिँ पुरै नेपाली हो।
बढी हुनुहुन्छ। अहिले नेपालीहरूले जे होस्
हजुर, नेपालीमा शेर्पा, तामाङ यिनीहरू छन्।
बुद्ध धर्मप्रति नेपालीहरूको चासो बढ्दै गएको देखियो होइन त।
हजुर हजुर हजुर
पहिले चाहिँ अब तिब्बतबाट यहाँ लामाहरू बढी आउनुहुन्थ्यो, अब अहिले नेपालीहरूले चासो दिनुभयो र नेपाली विद्यार्थीहरू पनि अहिले आउनुभयो।
हजुर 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 हजुर
यो त हाम्रो नेपालको लागि एउटा महत्त्वपूर्ण पनि हो नि त होइन।
हजुर हो नि। हजुर हजुर हजुर
हजुर, एकदमै खुसी लाग्यो, जानकारीमूलक कुराहरू गर्न पाइयो, आफ्नो अमूल्य समय दिनुभयो होइन, तपाईँलाई धेरै धन्यवाद छ।
हजुर हजुर हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हस्।
अब यहाँबाट चाहिँ हामी मुख्य गुम्बा परिसरमा प्रवेश गर्दैछौँ र गुम्बा परिसरभित्र चाहिँ अहिले हवन भइरहेको छ, पुरा बाजागाजासहित हवन भइरहेको रहेछ। अब हामी यहाँ प्रवेश गरेर हेर्दैछौँ। दर्शकवृन्द, आजको भिडियोमा हामीले सोलुखुम्बु जिल्लाको सोलु दुधकुण्ड नगरपालिका अन्तर्गत नै पर्ने निकै सुन्दर एवं महत्त्वपूर्ण थुप्तेन छैलिङ गुम्बाको दृश्यहरू अवलोकन गर्यौँ। साथै थुप्तेन छैलिङ गुम्बासम्म जाने बाटो र बाटोबाट देखिएका विभिन्न सुन्दर गाउँ बस्तीहरूको दृश्यहरू पनि अवलोकन गर्यौँ। यो परिसर साँच्चै नै निकै सुन्दर परिसर पनि रहेको रहेछ। यहाँ आइपुग्दा एउटा छुट्टै संसारमा आए जस्तो महसुस पनि हुने रहेछ, जुन हामी स्वयंले महसुस पनि गर्यौँ।
र तपाईहरुलाई पनि यो दृश्य पक्कै मन पर्यो पनि होला। कतिपयलाई त सोलुखुम्बुको सदरमुकाम सल्लेरी बजारको नजिकै पनि यस्तो महत्त्वपूर्ण र यति सुन्दर ठाउँ पनि छ र भनेर जानकारी पनि नहुन सक्छ। आज हामीले सल्लेरी बजारबाट यात्रा सुरु गरी थुप्तेन छैलिङ गुम्बासम्मको दृश्यहरू र बाटोको अवस्थाको बारेमा पनि तपाईहरुमाझ प्रस्तुत गर्यौं। पक्कै पनि तपाईहरुलाई यो भिडियो मन पर्यो नै होला। यदि भिडियो मन पर्यो भने धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला र लाइक पनि गरिदिनु होला भन्दै आजको लागि यस भिडियोबाट अनि तपाईहरु माझबाट बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।